निजामती सेवामा हामीले भर्ना प्रक्रिया भन्छौँ, जस्तो सकारात्मक भर्ना प्रक्रिया र नकारात्मक भर्ना प्रक्रिया। अझै पनि हामीले सकारात्मक भर्ना प्रक्रिया चाहिँ बनाउन सकेका छैनौँ। यो नाफा कमाएर खाने तपाईँहरू संस्था जो हुनुहुन्छ, खर्च घटाउनु पनि नाफा हो। त्यसले गर्दा तपाईँहरूको खर्च कसरी घटाउने भन्ने कुरामा हामीले विशेष ध्यान दिएका छौँ। विशेष प्रकृतिका पदहरू छ भने सञ्चालक समिति अथवा त्यहाँ विनियममा एउटा व्यवस्था गरेर हामीले त्यस्तालाई 6 महिना बढीमा 1 वर्षसम्मको लागि हामीले दिएका पनि छौँ।
गोरखापत्र अनलाइनको विशेष संवाद कार्यक्रममा आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत छ। नेपालमा सक्षम, प्रतिस्पर्धी र दक्ष जनशक्ति भर्ना प्रक्रिया सुरु गर्ने नेपालको लोकसेवा आयोग अहिले 75 वर्षमा प्रवेश गरेको छ। 2008 साल असार 1 गते स्थापना भएको आयोग यस वर्ष हिरक महोत्सव मनाइरहेको छ। आयोगको भावी कार्यदिशा, आधुनिक परीक्षा प्रणाली लगायतका विषयमा हामीले संवाद गर्नका लागि हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ लोकसेवा आयोगका माननीय सदस्य वीरबहादुर राई। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
ल, धन्यवाद।
लोकसेवा आयोगले आफ्नो स्थापनाको 75 वर्ष प्रवेश गरेको छ लोकसेवा आयोग र यस वर्ष हिरक महोत्सव मनाइरहेको छ। के कस्ता कार्यक्रम आयोजना गरेर महोत्सव मनाउँदैछ?
लोकसेवा आयोग अहिले हाम्रो 2008 सालमा पहिला स्थापना भए पश्चात अहिले हामी 75 वर्षमा चाहिँ प्रवेश गरेका छौँ र 75 वर्षको प्रवेशको सन्दर्भ पारेर हामीले यसलाई हिरक जयन्तीको रूपमा पनि मनाउन गइरहेका छौँ। विगतमा हामी वार्षिक उत्सवको रूपमा मनाउँथ्यौँ भने यसपल्ट हामीले हिरक जयन्तीको रूपमा पनि मनाउन गइरहेका छौँ। विशेषतः लोकसेवा आयोग नेपालमा प्रजातन्त्रको स्थापना पश्चात मुलुकमा जुन किसिमले शासन प्रणाली परिवर्तन भयो, त्यस पछाडि प्रशासनको क्षेत्रलाई पनि, विशेष गरेर निजामती प्रशासनको क्षेत्रलाई व्यवस्थित गर्ने, योग्यतालाई प्राथमिकता दिएर भर्ना र छनौटको व्यवस्थापन गर्न भनेर चाहिँ नेपालको अन्तरिम शासन विधान 2007मा लोकसेवा आयोगको व्यवस्था गरियो र त्यसैको आधारमा अहिले लोकसेवा आयोग भनिन्छ। तत्कालीन समयमा पब्लिक सर्भिस कमिसन भन्थ्यो र the public service commission 2008 साल असार 1 गते स्थापना भयो र त्यही समय र त्यही मितिलाई नै हामीले अहिलेसम्म आधार मानेर हामीले चाहिँ प्रत्येक वर्ष वार्षिक उत्सव मनाउन गइरहेका छौँ। र विगत जस्तै अहिले हामीले वार्षिक उत्सवहरूका विभिन्न कार्यक्रमहरू मनाइरहेका छौँ र त्यसको साथसाथै यो कार्यक्रमले चाहिँ अझ के पनि भन्दाखेरि लोकसेवा आयोगले नै छनौट गरेका विषयवस्तुहरू चाहिँ किन महत्त्वपूर्ण छन्, अर्थात् लोकसेवा आयोगले योग्यता, निष्पक्षता र स्वच्छतालाई किन चाहिँ महत्त्वपूर्ण साथ लिएछ भन्ने विषयलाई पनि हामीले उजागर गर्नका लागि पनि यो कार्यक्रमलाई हामीले हिरक जयन्तीको रूपमा पनि मनाउन गइरहेका छौँ। र वार्षिक उत्सवको सन्दर्भमा चाहिँ हामीले विगतमा जस्तै हामीले सामान्य कार्यक्रमहरू, रक्तदान, खेलकुद, अन्तर्क्रिया, अन्तर्संवाद कार्यक्रमहरू गर्दछौँ भने हिरक जयन्तीको सन्दर्भमा चाहिँ हामीले यो 82 83 एक वर्षसम्म हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ।
जस्तो भुवन मान सिंह प्रधान जस्ता अग्रजको सम्मान र सभा हलको नामाकरण जस्ता निर्णयहरूको पछाडिको सोच के हो?
भुवन मानसिंह प्रधानले चाहिँ लोकसेवा आयोगमा बसेर धेरै लामो समयसम्म उहाँले लोकसेवा आयोगमा योगदान गर्नुभएको छ। करिब 29 वर्ष उहाँले लोकसेवा आयोगमा सेवा गर्नुभयो र विभिन्न पदमा रहेर उहाँ सचिवबाट निवृत्त हुनुभयो र उहाँले 29 वर्ष काम गरेको मात्रैले हामीले सम्मान गरेका छैनौँ। भुवन मानसिंहको समयमा चाहिँ लोकसेवा आयोगका जुन पद्धतिहरू छन्, प्रणालीहरू छन्, त्यो धेरै विकास भए। जसरी अहिले लोकसेवा आयोगलाई एउटा सबैले एउटा चाहिँ विश्वास गर्ने संस्थाको रूपमा रहनु भनेको के भने त्यसको सबभन्दा ठुलो कुरो पद्धति र प्रणाली हो। त्यसमा एउटा निश्चित प्रक्रिया र पद्धतिहरू छन् जुन कुरोले त्यो लोकसेवा आयोगलाई विश्वस्त बनाएको छ। त्यसको मूल कारण के हो त भन्दाखेरि जस्तो कोडिङ, डिकोडिङको विषयवस्तुहरू, त्यस्तै गरेर चाहिँ परीक्षा प्रणालीमा चाहिँ तपाईँको जुन किसिमको निष्पक्षता, योग्यताको लागि चाहिँ हामीले चाहिँ के अरे 9-10 वटा त हामीले अहिले सिद्धान्तहरू गरेका छौँ। जस्तो तपाईँको चाहिँ हामी चाहिँ आइडेन्टिटी मास्किङ भन्छौँ। कुनै पनि हामीले चाहिँ परीक्षार्थीको उत्तर पुस्तिका चाहिँ कसको भन्ने कुरा हामीले चाहिँ आइडेन्टिटी मास्किङ गर्दैनौँ। अर्को चाहिँ तपाईँको चाहिँ दुई अन्धा भन्छौँ, डबल ब्लाइन्ड सिस्टम भन्छौँ। लोकसेवाले लामो प्रक्रिया पुरा गरेर उसले चाहिँ एउटा निवेदन प्राप्त गर्नेदेखि लिएर सिफारिस गर्नेसम्म धेरै चरणहरू पार गर्नुपर्छ। तर त्यसरी पार गर्दा प्रत्येक चरणमा एउटा चरणमा मात्रै एउटा व्यक्तिको इन्भल्भमेन्ट हुन्छ। त्यो भनेको अर्थ एउटा चरणमा चाहिँ कोही व्यक्ति इन्भल्भ भएको छ भने दोस्रो चरणमा ऊ इन्भल्भ हुँदैन। त्यसले गर्दाखेरि एकले अर्काले काम गरेको कुरामा थाहा हुँदैन। र अर्को कुरो के हो त भन्दाखेरि यसमा लोकसेवा आयोगको जति पनि कर्मचारी छ, पदाधिकारी छ, जति पनि उहाँहरू हुन्छ, उहाँहरूको कोही पनि आफन्त पर्ने मान्छे रहेछ भने ऊ सबै चरणमा ऊ इन्भल्भ हुँदैन, कुनै पनि चरणमा ऊ इन्भल्भ हुँदैन। उसले पहिले नै आयोगलाई जानकारी दिएको हुन्छ र मेरो चाहिँ आफन्त अथवा मेरो नातेदार, मैले चाहिँ मेरो चाहिँ आफन्त पर्ने मान्छे कोही छ भने पनि उसले पहिले नै जानकारी दिन्छ र त्यो उसलाई सबै चरणमा उसलाई इन्भल्भमेन्ट गराइँदैन, ऊ अन्य काममा मात्रै उसले इन्भल्भ हुन्छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यसको सबभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्दा योग्यता, निष्पक्ष र स्वच्छताको विषयवस्तुलाई चाहिँ यसले महत्त्वपूर्ण यसको आधार बिन्दु बनाएको छ र त्यसको आधारमा विभिन्न पदाधिकारीले समय समयमा इँटा थप्नु भएको छ, त्यसलाई अझ बेटर बनाउनु भएको छ। तर भुवनमान सिंहले चाहिँ यसलाई चाहिँ विशेष उहाँको लगाव, झुकाव र मेहनत र योगदान भएको कारणले गर्दा यसपल्ट चाहिँ हामीले उहाँको सम्झनामा जसले हिजो राम्रो गर्नुभएको छ, यो संस्थालाई योगदान गर्नुभएको छ, उहाँको कारणले यो संस्था आज पनि एउटा विश्वसनीय संस्था बनाएको छ भने त्यस्ता व्यक्तित्वलाई हामीले सम्मान गर्नु हाम्रो चाहिँ एकदमै कर्तव्य र दायित्व भएको हुनाले हामीले यसपल्ट भुवनमान सिंह प्रधानको नाममा हामीले एउटा सवाल छ, त्यो सवालको नाम हामीले उहाँको नामबाट नामाकरण गरेका छौँ र त्यसरी नै हामी अगाडि बढ्छौँ।
जस्तो यो आयोगको गरिमा र योगदानबारे समाजमा पर्याप्त चर्चा नहुँदाखेरि त्यसको प्रभाव के परेको छ भन्ने बारेमा पनि धेरैलाई थाहा नहुने रहेछ। यस सन्दर्भमा चाहिँ सञ्चार माध्यमहरूबाट आयोगको के अपेक्षा गर्दछ?
मुलुकमा जति पनि हामीसँग युवा जनशक्ति छ र मुलुकको भविष्य पनि उहाँहरूसँग जोडिएको छ, त्यसैले गर्दाखेरि उहाँहरूलाई यो विषय एउटा शासन सञ्चालनको बागडोरको लागि चाहिँ उहाँहरूलाई हामीले आमन्त्रण गर्नुपर्छ, उहाँहरूलाई चाहिँ यस विषयमा चाहिँ संलग्न गराउनुपर्छ र मुलुकको समग्र पक्षमा उहाँहरूको योगदानको लागि हामीले अवसर प्रदान गर्नुपर्छ। तथापि पनि अहिले पनि हामीले प्रयास चाहिँ गरेका छौँ, तर प्रयास पर्याप्त र पुग्दो छैन। जस्तो निजामती सेवामा हामीले भर्ना प्रक्रिया भन्छौँ, जस्तो सकारात्मक भर्ना प्रक्रिया र नकारात्मक भर्ना प्रक्रिया, अझै पनि हामीले सकारात्मक भर्ना प्रक्रिया चाहिँ बनाउन सकेका छैनौँ। त्यो भन्नुको अर्थ के भन्दाखेरि अहिले हामी के गर्छौँ त भन्दाखेरि विज्ञापन गर्छौँ। विज्ञापन गरेपछि हामी के सोच्छौँ भन्दाखेरि ती उम्मेदवारहरू सबैले त्यो विज्ञापन थाहा पाए र उनीहरू जो इन्ट्रेस्ट थिए, जो यसको लागि योग्य थिए, त्यसले सबैले जाँच दिए भन्छौँ। तर ती कुरो होइनन्। हामीले साँच्चै नै विश्वविद्यालयमा चाहिँ टपरहरू होला, उच्च शैक्षिक योग्यता भएको होला, उच्च योग्यता भएको होला, विदेशमा पढेका होला, ती विद्यार्थीहरूलाई हामीले चाहिँ अझै पनि हामीले उहाँहरूलाई समेट्न सकेका छैनौँ र उहाँहरूलाई त्यसैले गर्दा अहिले यो वर्ष हामी हिरक जयन्ती हामी जुन मनाउँदैछौँ त्यो हिरक जयन्तीमा विश्वविद्यालयसँग पनि हाम्रो इन्टरेक्सनको प्रोग्राम छ र विभिन्न विश्वविद्यालयमा जाने, त्यहाँका विद्यार्थीसँग भेटघाट गर्ने, छलफल गर्ने, उनका कुराहरू सुन्ने, हामीले के गर्नुपर्छ, पाठ्यक्रममा हामीले सुधार गर्नुपर्ने हो कि हाम्रो परीक्षा पद्धतिमा केही सुधार गर्नुपर्ने हो कि उहाँहरूको लागि हामीले थप कुनै चाहिँ व्यवस्थापन गरिदिनुपर्ने हो कि, यो पाटोमा हामीले हिरक जयन्तीको पाटोमा हामीले जुन 12 महिनासम्म निरन्तर हामी कार्यक्रम गर्छौँ, विभिन्न कार्यक्रमहरू छन्, त्यसमध्येमा एउटा कार्यक्रम यो पनि छ जसले गर्दाखेरि लोकसेवा आयोगले मा जाँदाखेरि यसमा निष्पक्षता छ, जसले गर्दाखेरि यहाँ चाहिँ हामी जस्तो योग्य व्यक्तिहरूले सहजै हामी प्रवेश पाउन सक्छौँ। त्यहाँ योग्यता बेगर अन्यको कुनै पनि अर्थ रहँदैन। त्यसैले योग्यताको त्यहाँ सम्मान हुने भएको हुनाले त्यस्ता व्यक्तित्वलाई हामीले ल्याउन सक्यौँ भने एउटा सक्षम, योग्य र युवा जनशक्ति हामीले चाहिँ निजामती सेवा प्रवेश गर्नु भनेको चाहिँ लोकसेवा आयोगले एउटा प्रवेश गराउनु मात्रै होइन, मुलुक र मुलुकको लागि एउटा समृद्धिको एउटा पाटो पनि बन्न सक्छ।
शाखा अधिकृत जस्ता पदहरूमा पदपूर्ति प्रक्रिया अगाडि बढाउँदाखेरि झन्डै 5 देखि 6 लाख रुपियाँसम्म खर्च हुन्छ। यो खर्च राज्यले गरोस् अथवा कुनै सङ्घ संस्थाले तिर्नुपर्ने होस्, यो धान्नै नसक्ने भयो भन्ने गुनासो छ। यसलाई घटाउने, सरल, सहज र मितव्ययी बनाउनेतर्फ आयोगको के तयारी छ?
यसमा दुईटा पाटोलाई हेर्नुपर्छ। यहाँले भनेको विषयवस्तुहरूलाई आयोग अत्यन्त गम्भीर भएर काम पनि सुरु गरेका छौँ। जस्तो निजामती सेवा एउटा पाटो भयो, सुरक्षा निकाय अर्को पाटो भयो, सङ्गठित संस्था भनेको विभिन्न सङ्गठित संस्था भनेको चाहिँ प्रतिष्ठान, निगम होला, त्यस्तै गरेर आयोग होला, त्यस्ता थुप्रैहरू छन्।
निजामतीतर्फको लागि पनि हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि सकेसम्म एउटा स्पेसलाइज विषयदेखि बाहेक अरूलाई एकीकृत परीक्षाबाट हामीले सञ्चालन गरिरहेछौँ, जसले गर्दाखेरि त्यसमा प्रश्नपत्र निर्माणदेखि लिएर परीक्षा सञ्चालनदेखि लिएर उत्तर पुस्तिका परीक्षणसम्म पनि त्यसको दक्ष विज्ञको सङ्ख्या घट्न सक्छ, समय घट्न सक्छ, सञ्चालन खर्च घट्न सक्छ। एउटा पाटो त्यो त हामीले गरेका छौँ, त्यसलाई पनि अझै हामीले चाहिँ सुधार गर्नुपर्ने अवस्थाहरू छ। अर्कोपट्टि के छ त भन्दाखेरि नेपालको अन्तरिम संविधान 2063 ले हामीलाई हाम्रो कार्यक्षेत्रलाई विस्तार गरेर सुरक्षा निकाय र सङ्गठित संस्थालाई पनि हाम्रो अधिकार क्षेत्रभित्र ल्याएको छ, त्यो जिम्मेवारी दिएको छ र अहिले 72ले पनि त्यसलाई निरन्तरता दिएको छ। अहिले हामी निजामती सेवाको साथसाथै सुरक्षा निकाय र सङ्गठित संस्थाको काम गरिरहेका छौँ। सुरक्षा निकाय निजामती जस्तै नेपाल सरकारले नै ती के अरे ती सबै खर्चहरूको बिहोर्ने व्यवस्था गरेको छ, तर सङ्गठित संस्थाको हकमा सम्बन्धित सङ्गठित संस्थाले नै ती सम्पूर्ण खर्चहरू चाहिँ बिहोर्नु परेको छ। त्यो सन्दर्भमा हेर्दाखेरि के देखियो भने तिन चारवटा कुरा चाहिँ समस्या देखियो, जुन कुरो मेरै संयोजकतामा 2 वर्ष अगाडि 79मा करिब 3 वर्षै हुन लाग्यो एउटा समिति गठन गऱ्यौँ र सङ्गठित संस्थामा जुन किसिमको पदपूर्तिको व्यवस्था छ वर्तमान अवस्था त्यसमा सुधार गर्नुपर्छ भन्ने हो। त्यो सुधार के हो त भन्दाखेरि एक त सङ्गठित संस्थाहरू विभिन्न सङ्गठित संस्थाहरू छन्, ती सङ्गठित संस्थामा एउटा तहमा काम गरिरहेको कर्मचारी उसले अझ राम्रो अपर्च्युनिटी पायो भने अर्कोतिर उसले चाहिँ प्रतिस्पर्धा गरेर जाने, जसले गर्दाखेरि उसको लगानी जुन संस्थाले लगाएको लगानी हो त्यो चाहिँ त्यतिकै खेर जाने। दोस्रो कुरो के हो त भन्दाखेरि साना साना संस्थाहरूले पनि सर्टेन प्रक्रिया फुलफिल गर्नुपर्छ, निश्चित स्टेजहरू पार गर्नुपर्छ, ती सबै प्रक्रियाहरू पुरा गर्नुपर्छ, जसले गर्दा उसको कस्ट धेरै भयो। त्यसले गर्दा अहिले हामीले भर्खरै हामीले निर्णय के गरेका छौँ भन्दाखेरि सबैको एकीकृत परीक्षा प्रणाली हामी गर्छौँ। यो के अरे प्रथम चरणको यो वर्षदेखि हामीले पहिलो चरणमा साग स्तर चौथोबाट हामी सुरु गर्न गइरहेका छौँ र दोस्रो चाहिँ त्यस पछाडि संयुक्त परीक्षाको हामीले गर्ने भनेर हामीले निर्णय र भर्खरै हामीले लोकसेवा आयोग नियमावली 2079मा हामीले प्रथम संशोधन पनि गरेर जस्तो मानिलिउँ न तपाईहरुको चाहिँ सञ्चार क्षेत्रमा सरकारी निकाय 4वटा संस्थाहरू, अहिले त 3वटा भनौँ, के अरे गोर्खापत्र संस्थान होइन, त्यस्तै गरेर चाहिँ रासस, त्यसै गरेर नेपाल टेलिभिजन, रेडियो नेपाल, अथवा साथसाथै त्यसमा जोड्न सकिन्छ, अझ पनि जोड्न सकिन्छ, प्रेस काउन्सिल पनि जोड्न सकिन्छ। मानिलिउँ कुनै एउटा अधिकृत स्तर तृतीयको चाहिँ हामीले परीक्षा लिन पऱ्यो भने गोर्खा संस्थान पनि अधिकृत तृतीयको एकजना छैटौँ तहको होला दरबन्दी, त्यस्तै गरेर रासस पनि हुन सक्ला, रेडियो नेपालमा हुन सक्ला, प्रेस काउन्सिलमा हुन सक्ला, अथवा चाहिँ टेलिभिजनमा जुन समान प्रकृतिका पद र त्यस्ता तह र समान प्रकृतिका जिम्मेवारी वहन गर्नेहरू छ भने हामी के गर्छौँ त भन्दाखेरि पाँचवटै संस्थाको एकैचोटि हामी विज्ञापनको लागि हामी अनुरोध गर्छौँ र हामी विज्ञापन एकैपल्ट गर्छौँ र पाँचवटै संस्थाको लागि आउने भनेर हामी मानिलिउँ एक एकजना उहाँहरूको खुलिया छ अथवा नखुलिया छ भने पनि हामी के गर्छौँ भने एकमुष्ट हामी परीक्षा लिन्छौँ। त्यसले के गर्छ त भन्दाखेरि जस्तो अहिले हामी छुट्टा छुट्टैको परीक्षा लिन्छौँ भने छुट्टा छुट्टै तपाईँ कच्चा प्रश्न बनाउनु पऱ्यो, छुट्टा छुट्टै मोडरेसन गर्नु पऱ्यो, छुट्टा छुट्टै परीक्षा सञ्चालन पऱ्यो, छुट्टा छुट्टै प्रश्नपत्र चाहिँ चेक गर्नु पऱ्यो। यदि पाँचवटा संस्था हामी एउटै राख्यौँ भने एउटै कच्चा प्रश्नपत्रले पाँचवटालाई हुन्छ, मोडरेसन एउटैले हुन्छ। त्यसमा ठुलो तपाईँको प्रश्नपत्र निर्माणकर्ताको सङ्ख्या घट्यो, मोडरेसनमा घट्यो, परीक्षा सञ्चालन 5 दिन 10 दिन गर्नुपर्छ, 4, 5, 6 दिनमा घट आइपुग्छ। त्यसै गरी एन्सर सिट त्यो गऱ्यो भने चाहिँ अब कमसेकम उनीहरूलाई चाहिँ ठिक हुन्छ भनेर हामीले सबैजसो सङ्गठित संस्थालाई पटक पटक हामीले छलफल गऱ्यौँ, उहाँहरूसँग बहस गऱ्यौँ, उनीहरूले पनि यसमा पोजिटिभ लिनुभएको छ। हामीले अब एउटा पाइलट प्रोजेक्टको रूपमा, पाइलटको रूपमा चाहिँ अहिले हामी चौथो तहबाट सुरु गर्ने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ र अब हामी यो आर्थिक वर्षमा हामी क्यालेन्डरमा त्यो विषय पनि राखेर अगाडि जान्छौँ।
भनेपछि आगामी आर्थिक वर्षबाट एकीकृत परीक्षा प्रणाली सुरु हुन्छ।
सुरु हुन्छ, तर त्यो चाहिँ खालि चौथो तहबाट अहिले हामीले पाइलटिङ सबैमा हामी गर्दैनौँ, चौथो तहको प्रशासनिक पदबाट सुरु गर्छौँ।
मैले यहाँलाई अघि जिज्ञासा राखेको चाहिँ अधिकृत स्तरको एउटा कर्मचारी, एउटा जनशक्ति, एउटा पत्रकार भर्ना गर्दा लाग्दै 5 लाखदेखि 6 लाख खर्च लाग्ने देखियो, यो महँगो भयो भनेको थियो, तर चौथो तहबाट सुरु गर्न लाग्नु भएको छ।
अनि यसलाई यसो यहाँलाई म जोड्छु, म पुरा गर्न सकेको थिइनँ। हामीले अहिले के गरेका छौँ भने मेनली तिनवटा ठाउँमा हामीले फोकस गरेका छौँ, एउटा चौथो तह, एउटा पाँचौँ तह, एउटा छैटौँ वा सातौँ। किनभने छैटौँ र सातौँ किन भनेका छौँ भन्दाखेरि कुनै ठाउँमा छैटौँ तहबाट भनेका छौँ भन्दाखेरि कुनै ठाउँमा छैटौँ तहबाट प्रवेश हुन्छ, प्रशासनको अधिकृत नै भन्छौँ, काहीँ सातौँ त अधिकृत नै भन्छौँ तर प्रवेश चाहिँ हुन्छ। यो चाहिँ विभिन्न सङ्गठित संस्थाको फरक फरक छ। त्यसै गर्दा अधिक अहिले हामीले चौथौमा गर्छौँ, केही समयपछि पाँचौँमा जान्छौँ र त्यस पछाडि छैटौँमा जान्छौँ। किनभने एकैचोटि जाँदाखेरि हाम्रो व्यवस्थापन हामीले खोजेको लक्ष्यमा हामी चाहिँ हाम्रा चाहिँ केही करेक्सन पनि गर्नुपर्ने हुनसक्छ, काहीँ चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ अलिकति प्रिपेयर पनि गर्नुपर्छ भनेर अहिले पाइलटिङ गरेको छौँ। तर हाम्रो लक्ष्य भनेको चाहिँ छैटौँ तहको अधिकृतसम्मको हामी जानेछौँ।
जस्तो आयोगको परीक्षा प्रणाली बढी प्रक्रियामुखी र लामो समय लाग्ने भएको हुनाले युवा प्रतिभा चाहिँ विदेश पलायन हुने क्रम बढ्दो छ। यसतर्फ आयोगको ध्यान केन्द्रित भएन भन्ने गुनासो पनि छ। यहाँले अघि केही कुरा त राख्नुभयो, अलिकति आयोगको तयारीबारे अलि बताइदिनुहोस् न विस्तृत रूपमा।
गुड, यसमा पनि तपाईँले भनेकोमा अघिकै कुरामा म जोड्न चाहन्छु। मैले अघि टर्नओभरको कुरा गरेँ, खर्चको कुरा गरेँ र टाइमको बाँकी छ। टाइम चाहिँ के हो त भन्दा हामीले सरसर्ती हेऱ्यौँ। हाम्रो लक्ष्य के हो त भन्दा लक्ष्य आयोगले बढीमा 6 महिनासम्ममा निवेदनदेखि सिफारिससम्म हुनुपर्छ भन्ने हामीले लक्ष्य राख्न खोजेको। तर अहिले म्याक्सिमम् 8 र 9 महिनामा सिद्धिएको छ र एक दुईवटा विविध कारणले गर्दाखेरि 10 देखि 11 महिना पनि पुगेको छ अहिलेसम्म, तर 8-9 महिनामा छ। तर त्यसलाई अझै 1-2 महिना घटाउन सकिन्छ कि भन्ने कुरामा चाहिँ के हो त अघि नै मैले भनिहालेँ। त्यसरी हामीले चाहिँ प्रश्नपत्रदेखि नै हामीले चाहिँ तपाईँको चाहिँ एकीकृत गर्दै गयो भने त्यसले समय एउटा चाहिँ गर्न सक्छ। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि हामीले यो प्रश्नपत्र के अरे यो समयलाई चाहिँ कम गर्नका लागि के गर्न सकिन्छ त भन्ने कुरामा उहाँहरूको गुनासो सधैँ त्यसैमा रहन्थ्यो सङ्गठित संस्थाको। हामी लामो समय पर्खिनु पर्यो, हाम्रो त रणनीति हुन्छ, हाम्रो बिजनेस प्लानहरू हुन्छन्, त्यो बिजनेस प्लानलाई चाहिँ एड्रेस गर्न सकेन भनेको कारणले पनि हामीले यो एकीकृत परीक्षा र संयुक्त परीक्षा दुईवटा परीक्षा चाहिँ हामीले प्रयास गरेका छौँ। र अर्को कुरो कस्तो हुन्छ भने जस्तो अहिलेको हामीले एकीकृत परीक्षा चाहिँ कस्तो छ भन्दाखेरि यो वर्ष हामीले चौथो तहमा प्रशासनको साग स्तरको एकीकृत गर्दाखेरि हामी कहाँ अहिले 74वटा संस्था हामीसँग हामीले एक्जाम लिइसकेको संस्थाहरू रहेछ। करिब करिब हामीसँग 100वटा सङ्गठित संस्थाहरू छन्। त्यो 74 संस्थाको लागि भनेर हामी प्री टेस्ट लिन्छौँ 74वटा। त्यो गोर्खा संस्थानले विज्ञापन नगर्ला अथवा तपाईँको चाहिँ के अरे नेपाल आयल निगमले विज्ञापन नगर्ला अथवा त्यो खाद्य संस्थानले विज्ञापन नगर्ला, हामी एकमुष्ट विज्ञापन गर्छौँ र एउटा टेस्ट लिएर हामी ती व्यक्तिहरू राख्छौँ र ती पास भएका चाहिँ पूर्व परीक्षा पास भएका व्यक्तिहरूले चाहिँ के गर्छन् भने उहाँहरूको सम्बन्धित संस्थाको चाहिँ शैक्षिक संस्थासँग मिल्ने र प्रकृतिसँग मिल्ने भने जुनसुकै संस्थामा उसले दोस्रो चरणको परीक्षा लिन्छ। त्यसको अर्थ के हो त भन्दाखेरि पहिलो चरणको परीक्षा लिएर ऊ अनुत्तीर्ण भयो भने उसले दोस्रो चरणको लागि एक वर्ष पछाडि मात्रै उसले तयारी गर्नुपर्छ अथवा 6 महिना पछाडि मात्रै तयारी गर्नुपर्छ। त्यसले गर्दा उसले अर्को बाटो पनि उसले रोज्न सक्छ भन्ने एउटा बाटो पनि हो। त्यसले गर्दाखेरि अब कसरी उनीहरूलाई चाहिँ हामीले स्क्रिन गर्दै कम गर्दै कम गर्दै समय र कस्ट गर्ने र टर्नओभर जुन चाहिँ तपाईँको चाहिँ छोड्दै जाने। अहिले कस्तो छ भने मैले सुनेको सत्य पनि हुनसक्छ, जस्तो ब्याङ्कमा 4वटा ब्याङ्क छ, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क अनि नेपाल ब्याङ्क हैन र राष्ट्र वाणिज्य ब्याङ्क के अरे नेपाल राष्ट्र ब्याङ्क। नेपाल ब्याङ्कमा भएको अधिकृत कर्मचारी उसलाई चित्त बनाउने राष्ट्रिय वाणिज्य ब्याङ्कमा त्यही समान तहमा उसले फाइट गर्छ। फेरि उसलाई राष्ट्र ब्याङ्कभन्दा अर्कोमा अलिकति सुविधा बढी जस्तो भने ऊ त्यसैमा फाइट गरेर जान्छ र अन्तिममा जबसम्म राष्ट्र ब्याङ्कमा पुग्दैन तबसम्म ऊ प्रतिस्पर्धा गरिरहन्छ। त्यसले के गर्यो भन्दाखेरि सबै संस्थामा लगानी पनि भयो, त्यो कस्ट पनि भयो र त्यो मान्छेको के अरे स्थायित्व पनि भएन। त्यसले गर्दाखेरि एकैचोटि हामीले संयुक्त परीक्षा चाहिँ 3वटा ब्याङ्कमा लियौँ भने अब नेपाल राष्ट्र ब्याङ्क चाहिँ हामी के अरे नियमन संस्था भएको हुनाले हामी छुट्टै गर्छौँ भनेको छ। त्यस्तै कि अरू 3टा चाहिँ हामी उहाँहरू कन्भिन्स पनि हुनुभएको छ, हामी एउटैमा लिन्छौँ। त्यसो भइसकेपछि के हुन्छ भने एउटा व्यक्ति एक ठाउँमा पास भइसकेपछि अर्को ठाउँमा उसले जाँच पनि दिन पाउँदैन, ऊ त्यहाँ स्थायी रूपमा बस्छ। उसले माथिल्लो तहमा फाइट गरेर माथिल्लो तहमा प्रवेश गरेर जाँदाखेरि उसले अवसर हुन्छ। त्यसले गर्दाखेरि यो टर्नओभरको जुन समस्या छ त्यो पनि घट्छ भन्ने हाम्रो लक्ष्य हो।
केही सरकारी संस्थान अथवा संस्थाहरू भनौँ वित्तीय अभावका कारण रिक्त पद पूर्ति गर्नै नसक्ने अवस्थामा छन्। संस्थानहरू आफै कमाएर जुन चल्नेहरू छन् तिनीहरूलाई परीक्षा सञ्चालन गर्नका लागि चाहिँ एकदमै समस्या परिरहेको छ। त्यसलाई सहजीकरण गर्नका लागि आयोगले के गरिरहेको छ?
मैले त यो उहाँहरूसँगको छलफल अन्तर्क्रियामा मैले के पनि भनेको छु भन्दाखेरि यो नाफा कमाएर खाने तपाईँहरू संस्था जो हुनुहुन्छ खर्च घटाउनु पनि नाफा हो। त्यसले गर्दा तपाईँहरूको खर्च कसरी घटाउने भन्ने कुरामा हामीले विशेष ध्यान दिएका छौँ। त्यही भनेको चाहिँ के हो भने त्यसको लागि हामीले एकीकृत परीक्षा र संयुक्त परीक्षाका हामीले व्यवस्था गरेका छौँ। जसले गर्दा के हुन्छ भने मैले एउटा उदाहरण अघि पनि भने, जस्तो नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, राबे ब्याङ्क, हामीले छुट्टा छुट्टै हामीले चाहिँ के भने परीक्षा लिने हो भने हामी अहिले दुई दुईवटा पेपर लिन्छौँ, 3 दुना 6 दिन हाम्रो परीक्षा हुन्छ। यदि हामीले संयुक्त परीक्षा लिने हो भने 3वटा फर्स्ट पेपर चाहिँ हामी के गर्छौँ भने संयुक्त लिन्छौँ। भनेको अर्थ त्यहाँ 3वटा परीक्षाको जम्मै एउटै परीक्षामा सिद्धिन्छ, एउटै परीक्षामा सिद्धिन्छ। भनेपछि उताको हामीले चाहिँ के भने त्यो अहिले हामीलाई टेक्निकल्ली के भने अन्तर्वार्ताको विषय चाहिँ फेरि सम्बन्धितले नै गर्नु पाएको होला। सेकेन्ड पेपर चाहिँ हामीले स्पेसलाइज पनि हुन्छ, कृषिको आफ्नो किसिमको होला, राय ब्याङ्कको अर्कै किसिमको होला, नेपालको त्यो सेकेन्ड पेपर गर्दा 6वटा हामीले परीक्षा लिने ठाउँमा चाहिँ हामी 4वटामा सिद्ध्याउँछौँ। 4वटामा सिद्ध्याउनु भनेको के हो भन्दाखेरि हामीले चाहिँ लगभग 4 या 5 या 6 जना हामी र क्वेसन बनाएर दिन्छौँ भने चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ कति हुन्थ्यो, 6 6 पञ्चे 30 हुन्थ्यो भने अब 4 पञ्चे 20, त्यो दक्ष विज्ञको कस्ट नै घट्यो होइन। तपाईँको परीक्षा सञ्चालन हिजो 6वटा गर्थ्यौँ भने अहिले 4वटामा झऱ्यो होइन। तपाईँको चाहिँ दक्ष विज्ञ चाहिँ तपाईँको चाहिँ प्रत्येकको चाहिँ हामीले चाहिँ पेपर काट्ने हो भने 6 जना चाहिन्थ्यो भने त्यहाँ 4 जनाले भयो। यसरी हामीले कस्ट घटाउँ। त्यसको साथसाथै के हो भने हिजो 6 दिन परीक्षा हुन्थ्यो भने 4 दिन भनेपछि 2 दिन छिटो पनि परीक्षा सिद्धियो। त्यसरी चाहिँ हामीले कस्ट घटाउँदै घटाउँदै गर्दा लान हामीले लक्ष्यसहित हामीले काम चाहिँ सुरु गरेका छौँ। तर यसका केही अझै पनि हामीहरू उहाँहरूसँग बसेर छलफल गरेर समाधान गर्ने प्रयासहरू गरिरहेका छौँ। यसलाई कन्टिन्यू हामी प्रयासमा छौँ। यसका पोजिटिभ बाटोहरू हामीले उहाँहरूलाई देखाएर अगाडि बढेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ।
जस्तो आयोगबाट विभिन्न संस्थाहरूमा चाहिँ आयोगका प्रतिनिधिहरू लोकसेवाको परीक्षा सञ्चालन गर्नका लागि, परीक्षा लिनका लागि खटिनुहुन्छ। उहाँहरूले चाहिँ मानिलिनुहोस् एउटा प्रशासन, एउटा प्राविधिक छ, अर्को लेखाको छ, त्यहाँ 6-7 जना मात्रै परीक्षार्थी छन् भने त्यसको अन्तर्वार्ता लिनका लागि पनि 3 चोटि बैठक बस्नुपर्छ भन्ने दबाब दिनुहुन्छ। त्यसले गर्दा पनि खर्च बढ्यो भन्ने गुनासाहरू पनि छन्। त्यस्तो नयाँ केही यतिजनाको चाहिँ एकै दिन सक्नुपर्छ भन्ने केही निर्देशनहरू छ कि आयोगले?
यो अब त्यहाँ पुगेरको पछिको चाहिँ तपाईँले भन्नुभयो त्यो सुरक्षामा म फेरि बुझौँला पनि छलफल गरौँला। हामीले के गरेका छौँ भने अहिले पछिल्लो चरणमा चाहिँ हामीले एउटा कार्यविधि पनि बनाएर संशोधन पनि गर्न लागेका छौँ। जस्तो मानिलिउँ न, एउटा परीक्षा सञ्चालन गरेर एउटा स्ट्यान्डर्ड छ, केन्द्राध्यक्ष होला, सहायक केन्द्राध्यक्ष होला, अनि त्यसमा उपकेन्द्राध्यक्ष होला, त्यसको समन्वयकर्ता होला, त्यसको चाहिँ के भन्छ निरीक्षक होला, यी धेरैवटा तहका गर्दाखेरि झन्डै झन्डै 15-16 जना हुन सक्छन् होइन। त्यो 15-16 जना त के हो त भन्दाखेरि 40 जना एउटा हलमा हुन्छ भने 40 जनाको लागि ठिकै होला। तर कहिलेकाहीँ के हुन्छ भने जम्मा 3 जना कर्मचारी के अरे क्यान्डिडेट होला, उसलाई मागेको जम्मा पद एउटा होला होइन, त्यहाँ जम्मा 3 जनाले जाँच दिइरहेको छ, कहिलेकाहीँ त 2 जना मात्रै पनि जाँच दिने हुनसक्छ, त्यसमा 15 जना भयो भने त त्यो त ठिक भएन हो। त्यो विषयमा अहिले हामीले के अरे त्यसको चाहिँ सङ्ख्या आवश्यकता अनुसार त्यहाँ निरीक्षक त चाहिनेको होइन, एकजना चाहिँ कुनै केन्द्राध्यक्ष अथवा सहायक केन्द्राध्यक्ष र के भनेर एकजना चाहिएको गर्दा त्यसलाई 2 3 जना 5 जना कतिमा कन्फाइन गरेर चाहिँ त्यसलाई सीमित गर्न सकिन्छ। त्यो विषयमा चाहिँ अहिले हाम्रो छलफलको बहस भइरहेको छ र अहिले हाम्रो जुन कार्यविधि छ त्यो कार्यविधि पनि चेन्ज गरेर अहिले नै इन्डाइरेक्ट रूपमा चाहिँ साथीहरूलाई अहिले हामीले भनेको कारणले पनि कटौती चाहिँ गरेका छौँ, तर अझ कानुनी रूपमा पनि त्यसलाई चाहिँ यतिजनामा यतिजना, यतिजनामा यतिजना, यो जना भयो भने यो यो पदको मान्छे बस्ने भन्ने खालको हामी डेभलप गर्दैछौँ।
अब हामी अलिकति अर्को प्रसङ्ग छ, यो आयोगको पारदर्शिता, निष्पक्षता र प्रविधि जस्ता विषयहरू। आयोगले निष्पक्ष र पारदर्शी परीक्षा प्रणाली सञ्चालन गर्न कुन कुन प्रविधि र उपायहरू अवलम्बन गर्दै आएको छ?
यो आएको परीक्षा प्रणाली भन्ने चाहिँ विश्वव्यापी भनौँ अथवा सार्क कन्ट्रीमा पनि हेरौँ, सरस्वती सार्क कन्ट्रीको लोकसेवा आयोगहरू मैले यसो सरस्वती हेरेको थिएँ, एउटा चाहिँ तुलनात्मक एउटा रिसर्च पनि मैले हेरेको थिएँ। सामान्यत के हो त भन्दाखेरि कुनै छुट्टै किसिमको सिप आवश्यक पर्ने भने सिपको टेस्ट एउटा पाटो छ, नत्र भने सामान्यतः लिखित र अन्तर्वार्ताको रूपमै छ। तर हाम्रो मुलुकमा हेर्ने हो भने हामी अलिकति फरक किसिमले नै गरेका छौँ। जस्तो अहिले हामी के गर्छौँ भन्दा तिनवटा तहमा अफिसर लेभलमा हामी ग्रुप डिस्कसनको एउटा पाटो गर्छौँ होइन, त्यो नयाँ नै हो। त्यसै गरेर उपसचिवमा इनबास्केट भन्ने छ, जो चाहिँ आफ्नो फिल्डमा काम गरेका कुराले उसलाई लर्निङ हुन्छ र त्यस किसिमको भनेको अर्थ हामी घोक्ने भन्दा प्र्याक्टिसमा उसले भोगेका विषयवस्तुहरूलाई कसरी एक्सप्रेस गर्छ भन्ने कुराका खालको हामीले इनबास्केट सिस्टम हामीले ल्याएका छौँ उपसचिवमा। र सहसचिव भनेको टफ हो, किन भन्दा उसले चाहिँ विभिन्न किसिमको समस्यालाई सम्बोधन गर्नुपर्छ, अप्ठ्याराहरूलाई फुकाउनु पर्ने हुन्छ, धेरै त्यस्ता केसेसहरू हुन्छ। त्यसैले गर्दा हामी सहसचिवलाई चाहिँ लिखित परीक्षा पास गरेपछि हामी केस प्रेजेन्टेसन गराउँछौँ। त्यो केस प्रेजेन्टेसन एउटा केस हुन्छ, त्यो एकदमै टिपिकल केस हुन्छ। त्यो टिपिकल केसमा हामी बिहान हामी उहाँहरूलाई टिपिकल केस दिन्छौँ र टिपिकल केसलाई सबै कुरा विद्यमान ऐन कानुन, हाम्रा समस्या, हाम्रा के अरे परम्पराका विषयवस्तुहरू सारा कुरा समेटेर उसले 1 घन्टा, मलाई लाग्छ 1 घन्टा 15 मिनट होला, त्यतिमा उसले केस तयार गर्छ र त्यसलाई हामी बन्द गर्छौँ। त्यहीँ उसैको उसले सही गरेर अनि त्यो केस चाहिँ हाम्रो चाहिँ फेरि विज्ञसहितको बाहिरको युनिभर्सिटी र अनि पुरानो चाहिँ हाम्रो चाहिँ अग्रज पूर्व मुख्य सचिव होला, पूर्व सचिवहरू र आएको बसेर चाहिँ हामी उसले प्रेजेन्टेसन गर्छ र त्यो प्रेजेन्टेसनको आधारमा हामीले उसलाई छनौट पनि गर्छौँ। र अर्को चाहिँ के हो भन्दा अहिले पछिल्लो चरणमा चाहिँ के हो त भने त्यो केस प्रेजेन्टेसन चाहिँ के हो त भने अलिकति बिहेभियरल टेस्ट पनि हामी हेर्छौँ, उसका चाहिँ एटिच्युडको बारेमा पनि अलिअलि हेर्छौँ, जुन कुरो चाहिँ हामीले करिब करिब हामीले यो सहसचिवमा चाहिँ 7-8 वर्षै भइसक्यो र यो बेलायतमा अस्ति हामीले गएर पनि एउटा अध्ययनमा पनि गरेका थियौँ। त्यो कुराहरू हाम्रो करिब करिब मिल्दो रहेछ। पहिला पनि साथीहरूले बेलायत गएर केही कुरा लिएर आउनुभएको थियो, त्यसै गरी ब्राजिलमा पनि हामी हेऱ्यौँ, करिब करिब मिल्दो रहेछ। त्यसले गर्दाखेरि हामीले टेस्टका केही कुराहरू चाहिँ नयाँ टेस्ट ब्याट्रिजको रूपमा पनि हामीले लिएका छौँ र ती टेस्टहरू फुल्ली चाहिँ होइन, तर केही इम्प्रुभ गर्ने, केही त्यसले सहयोग पुग्ने कुराहरू पनि गरेका छौँ। तर यो मात्रै सबै कुरा होइन, अझ हामीले पटक पटक त्यसको साथसाथै के हो त टेस्ट मात्रै होइन, पहिलो कुरो त युनिभर्सिटीमा हाम्रा चाहिँ अध्ययन गरेका हाम्रा चाहिँ युवा जनशक्तिहरू उसलाई कस्तो पढाइबाट आइरहेको छ होइन, उसले चाहिँ पहिलो कुरो त त्यहाँ सिकेका कुराहरू यहाँ लिएर एप्लाई गर्नका लागि त्यो बिचको ब्रिजिङ कस्तो छ भनेर यसपल्ट हामी हिरक जयन्तीमा विश्वविद्यालयसँग पनि वास्तवमा काहीँ विश्वविद्यालयको करिकुलम र लोकसेवा करिकुलम नमिलेर पनि विद्यार्थीहरू अलमलमा परेका छन् कि त्यो विषयमा पनि हामीले चाहिँ विश्वविद्यालयका विज्ञहरूसँग पनि हामी छलफल गर्नेवाला छौँ र पूर्व पदाधिकारीहरूसँग पनि हामीले छलफल गर्ने हामी सोचमा छौँ, जसले गर्दाखेरि अहिले हाम्रा देखिएका केही कमी कमजोरीहरू सुधार गर्नुपर्ने जुन ग्यापहरू छ त्यसलाई पनि एड्रेस गर्ने कोसिस गरेका छौँ यसपल्ट।
कम्प्युटरमा आधारित परीक्षा प्रणाली CBT वा डिजिटल एप्लिकेसन प्रणाली सञ्चालन गर्ने बारे आयोगको कुनै तयारी छ?
यसो छ, अब यो हामी दुईवटा पार्ट, एउटा एप्लिकेसन त हामी डिजिटल माध्यममा अनलाइन सिस्टमबाट ल्याउँछौँ, हरेक कुरा हामी अनलाइनबाटै गर्छौँ। हाम्रो उहाँहरूसँग इन्टरफेस हुने भनेको चाहिँ खालि इन्टरभ्यूको बेलामा मात्रै हुन्छ। उहाँहरू कैलाली बसे पनि, दार्चुला बसे पनि, ताप्लेजुङ बसे पनि त्यहीँबाट उहाँले फर्म भर्न सक्नुहुन्छ र परीक्षा दिएर ऊ पास हुनुभयो भने हामीले भेट्ने हो। र दोस्रो कुरो चाहिँ के हो त भने हामी अलिकति प्रविधि मैत्री अब बिस्तारै बन्दै जानुपर्छ भनेर हामीले के हो त भन्दा स्किल टेस्ट चाहिँ के गर्छौँ भन्दा जस्तो कम्प्युटरको टेस्टहरू पनि हामी चाहिँ अहिले लिन्छौँ, जसले जस्तो हिजो हाम्रो त अझै पनि छ र हामी पटक पटक भनी पनि रहेका छौँ, अझै पनि तपाईँको विभिन्न कार्यालय, मन्त्रालय, विभागमा टाइपिस्ट, तपाईँको चाहिँ कम्प्युटर अपरेटर भन्ने पदहरू पनि अझै छ। अब त हामी के गरिरहेछौँ भने सबै नायब सुब्बा, सबै खरिदार, सबै अधिकृतलाई हामीले चाहिँ त्यो टाइपको गर्नेदेखि लिएर तपाईँको चाहिँ कम्प्युटरको मिनिमम के के चलाउनु पर्यो, इन्टरनेट होला, तपाईँको चाहिँ पिपिटी बनाउने होला, यी के के कुराहरू चाहिँ आवश्यक पर्ने ती कुरा सबै हामीले टेस्ट लिएर उनीहरू पास भएर जान्छन् भनेपछि यी अब इन्डिभिजुअलले गर्नुपर्छ, एसिस्टेन्ट राख्नु जरुरी छैन भनेर हामी पटक पटक भनेर, जसले गर्दा हाम्रो ऊ आफूमा पनि स्किल सधैँ कायम रहिरहन्छ, उसले ती सबै कुरा गऱ्यो भने अफिसरले सधैँ कायम पनि रहन्छ र अर्कोतिर कस्ट पनि घट्छ र जुन दर पनि घटाउनु पर्ने सकिन्छ। त्यसले गर्दा यो पाटो पनि त्यतिकै महत्त्वपूर्ण छ।
जस्तो यो केही संस्थाहरू अथवा नेपाल सरकारकै पनि करार अथवा सेवा करार भनौँ अथवा पारिश्रमिकमा तत्काल कर्मचारीहरू भर्ना गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा आयोगको एकदमै जटिल भर्ना प्रक्रियाका कारण तिनीहरूले आफ्नो खुसी कर्मचारीहरू भर्ना गर्दाखेरि योग्य मान्छेहरू संस्थामा छिर्दैनन्। यसलाई आयोगले अलिकति त्यस्ता कर्मचारीहरूलाई सरल रूपमा चाहिँ छोटो प्रक्रियाबाट परीक्षा लिएर उनीहरूलाई भर्ना गर्ने प्रक्रिया सञ्चालन गर्ने बारे कुनै सोचाइ राखेको छ?
त्यो पाटो चाहिँ म यसरी भन्छु, हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो सर्टेन पदहरूमा चाहिँ जस्तो विशेषज्ञ होला, तत्कालै तपाईँको कानुनी विशेषज्ञ चाहिएला अथवा IT विशेषज्ञ चाहिएला अथवा अर्थविज्ञ चाहिएला, त्यो संस्थाको चाहिँ नेचर अनुसार हो भने यदि हामीलाई त्यो लामो समयसम्म हामीले चाहिँ निवेदन लिने, स्क्रिनिङ गर्ने, परीक्षा लिने, त्यो अन्तर्वार्ता लामो गर्दाखेरि चाहिँ टाइम लाग्छ भने हामीले के भनेका छौँ भने सङ्गठित संस्थाको हकमा ती यस्ता विशेष प्रकृतिका पदहरू छ भने सञ्चालक समिति अथवा त्यहाँ विनियममा एउटा व्यवस्था गरेर हामीले त्यस्तालाई 6 महिना बढीमा 1 वर्षसम्मको लागि हामीले दिएका पनि छौँ। तर सामान्य प्रकृतिका जस्तो कार्यालय सहयोगी होला, तपाईँको चाहिँ सरसफाइ गर्ने कुराहरू होला, ती कुराहरू चाहिँ त्यो आफ्नो संस्थाकोसँग सरोकार भयो, किनभने ती भनेको चाहिँ हामी अहिले स्थायी नै गर्दैनौँ होइन। ती विषयहरू ती स्थायी नगर्ने विषयवस्तुहरू हामीले छुँदा पनि छुँदैन, त्यो उहाँहरूको आफ्नो निड हुन्छ, आफूले इन्टरनलले उहाँले म्यानेज गर्नुहुन्छ। तर जो पद पुगेको छ, श्रेणी पुगेको छ, तर त्यो लेभलको व्यक्ति चाहिँ हामी सबैलाई हामी दिँदैनौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो संस्थाको लागि अत्यन्त जरुरी हुन्छ र त्यो नभइकन चल्दा पनि चल्दैन। जस्तो भनौँ न तपाईँको चाहिँ के अरे फाइन आर्ट होइन, तपाईँको चाहिँ होला, तपाईँको चाहिँ के अरे त्यस्तामा चाहिँ आर्टसँग सम्बन्धित मान्छे चाहिएला, त्यो त स्पेसिफिक भयो होइन। अथवा तपाईँ चाहिँ आयल निगममा त्यो आयलको टेस्ट गर्ने मान्छे चाहिएला तत्काल होइन, उसको चाहिँ कोही रिटायर होला, कसैले राजीनामा दिएर छोडेर जाला, त्यो हो। त्यस्तोमा चाहिँ हामीले त विज्ञापन गर्दै गर्ने, तर उसलाई चाहिँ त्यो विज्ञापन गरिसकेपछि पनि उसलाई 6 महिना अथवा 1 वर्षसम्म कति हुन्छ त्यो व्यवस्थापनले गर्न सक्ने गरेर हामीले अस्थायी तथा करारको पनि हामीले चाहिँ स्वीकृति र सहमति दिएका छौँ। तर त्यो लङ टर्मलाई चाहिँ होइन।
यो परीक्षार्थीहरूको सुविधा बढाउनका लागि चाहिँ आयोगले अध्ययन सामग्री, मार्गदर्शन सत्र वा निशुल्क परामर्श जस्ता सेवा प्रदान गर्ने कुनै अभ्यास गरेको छ कि छैन?
गुड, यो चाहिँ हामी के गरेका छौँ भन्दाखेरि हामीले विगतमा, मैले अघि सुरुमा पनि भनेको थिएँ, विगतमा पनि हाम्रो लोकसेवा आयोगले विभिन्न विद्यालय र अनि कलेजहरू क्याम्पसहरूमा गएर लोकसेवा के हो, लोकसेवामा कसरी प्रवेश गर्न सकिन्छ, लोकसेवाको यसको महत्त्व के हो, अथवा तपाईँ चाहिँ सार्वजनिक निकायमा आउँदाखेरि किन सार्वजनिक निकायमा पनि तपाईँ आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा यस्ता सकारात्मक पक्षहरू हामी दिने गरेका पनि हौँ। तर यसपल्ट अलिकति मासमा जान पर्ने अवस्थाहरू छ। किन भन्दाखेरि कतिपय कुराहरू हामी कहिलेकाहीँ म यसो कुनै कार्यक्रममा गएर काहीँ यसो भेट्दै गर्दाखेरि काहीँ होटलमा होला, काहीँ चाहिँ कुनै कार्यक्रम जाँदाखेरि त्यहाँ काम गर्ने मान्छेहरू कति पढ्नु भएको छ भने म +2 पढेर बिबिए पढ्दैछु भनेर चाहिँ कोही बिबिए पढ्दैछु अथवा के पढे, अनि तपाईँले लोकसेवा बुझ्नु भएको छ भने लोकसेवा बुझेको छुइनँ भन्छ कतिले, करिब करिब 30%ले र अरूले नबुझेको पनि मैले कति ठाउँमा भेटेको छु। त्यस्ता व्यक्तिहरूलाई चाहिँ लोकसेवा किन, राज्य सञ्चालनमा किन आउनुपर्ने, राज्य सञ्चालनमा आउँदाखेरिको राज्यलाई पुग्ने सहयोग के हो भन्ने विषयमा चाहिँ हामीले अघि नै मैले भनेको एउटा पोजिटिभ रिक्रुटमेन्टको हिसाबले र दोस्रो चाहिँ हामीले आम रूपमा त्यहाँसम्म हामीले मेसेज चाहिँ पुर्याउनुपर्छ, यो हाम्रो दायित्व पनि हो।
जस्तो योग्यता प्रणालीमा आधारित परीक्षा उत्तीर्ण भएका जनशक्ति छिट्टै पलायन हुने समस्या पनि छ। यहाँले यस विषयमा अघि केही चर्चा पनि गर्नुभयो। कतिपय संस्थाहरू कर्मचारी भर्ना हुन्छन्, ठुलो खर्च पनि हुन्छ, तर आएको 2-4 महिना, 6 महिना, 1 वर्षभित्रै फेरि अर्कोतिर जान्छन्। उनीहरू अर्को परीक्षा सञ्चालन गर्न पनि सक्दैनन्। यस्तो यो पलायन हुने प्रवृत्तिलाई रोक्नका लागि आयोगले के सोचाइ योजना बनाएको छ?
मैले अघि नै हजुरलाई भने हामीले सबभन्दा सङ्गठित संस्थाको उहाँहरूको गुनासो भनौँ अथवा यसलाई कसरी व्यवस्थापित गर्ने भन्ने कुरैकै टर्नआउटकै कुरा हो, पलायन हुने कुरामा। र सामान्यतया कस्तो देखिन्छ भन्दाखेरि मूलत कस्तो छ भने यो फेरि धेरै माथिको समस्या होइन, धेरै माथिको समस्या किनभने माथिल्लो 8औँ 9औँ 10औँ तहमा त सङ्ख्या पनि कम हुन्छ होइन। तर छैटौँ सातौँ, काहीँ छैटौँ होला, काहीँ सातौँबाट सुरु गरेको होला, अनि चौथो र पाँचौँ, चौथौमा पास गरेको जो क्यान्डिडेट हो त्यो के हुँदो रहेछ भन्दाखेरि लोकसेवाको यता पनि यो निजामतीमा पनि यता सङ्गठित संस्था पनि समस्या छ। के छ भने सामान्यतः खरिदारै आए पनि त्यो एसएलसी पासको आउँदैन मान्छे, त्यो मान्छे ग्रेजुएट गरेको छ कि कति त मास्टर्स गरेका पनि छन्। अनि त्यो उसले चाहिँ के गर्छ भन्दा खरिदार पनि दिँदै गर्छ, त्यसको एक वर्षमा सुब्बा पास गर्छ, अर्को एक वर्षमा अधिकृत पास गर्छ। त्यसो गर्दा अटोमेटिकल्ली के भयो भन्दाखेरि चाहिँ खरिदार र सुब्बामा खाली भयो। त्यही भएर अहिले हाम्रो चाहिँ सङ्घीय निजामती सेवा ऐनमा हामीले के भनेको छ भने हामीले खरिदार तहमा चाहिँ प्रवेश राख्ने होइन, अथवा चौथो तहमा राख्ने, तर पाँचौँ तहमा नराख्ने। पाँचौँ तहमा त्यही चौथो तहको मान्छेलाई बढुवा गर्ने, त्यहाँ चाहिँ हामी के अरे खुल्लाबाट नियुक्ति नगरे, खुल्लाबाट नियुक्ति गऱ्यो नि त्यो चाहिँ फेरि अधिकृत भएर गइहाल्छ होइन।
खुला नगर्ने।
आखिर जान्छ भने कि चौथो तहबाट त्यो मान्छेले चौथो तहकोले एउटा बढुवाको अवसर पनि पायो होइन, खरिदारले सुब्बा हुन्छु भन्दा पनि सजिलै पायो होइन, त्यो एउटा मोटिभेसन पनि भयो। अर्को कुरो त्यो चाहिँ सुब्बा सराको चाहिँ हामीले के भने हामीले लामो कस्ट छ नि हाम्रो, जुन कस्ट छ त्यो कस्ट पनि हाम्रो घट्ने भयो। त्यसले गर्दाखेरि हामी चाहिँ यसो गऱ्यो भने एउटा पाटो थोरै भयो भने करेक्सन हुन्छ भन्ने चाहिँ हाम्रो लागेको छ।
जस्तो यो आयोगले लिखित परीक्षालाई प्राथमिकतामा राख्छ, तर धेरै संस्थाहरूमा प्राविधिक जनशक्ति बढी आवश्यक पर्छ, त्यो पनि विभिन्न किसिमको, जस्तो नेपाल टेलिभिजन भन्नुहोस्, रेडियो नेपाल भन्नुहोस्, गोरखापत्र संस्थान भन्नुहोस्, मुद्रण विभाग भन्नुहोस्। यस्तोमा जस्तो उदाहरणका लागि गोरखापत्र संस्थानको छपाई गर्ने मान्छे ऊ सामान्य ज्ञान भएको मान्छे भएर पनि राम्रो छपाई गर्न सक्छ, तर उसले लिखित परीक्षा दियो भने पास गर्न सक्दैन, उत्तीर्ण हुन सक्दैन। यस्ता समस्याहरू पनि छन्। यस्तो अवस्थामा चाहिँ प्रयोगात्मक परीक्षालाई बढी प्राथमिकता दिन मिल्छ कि मिल्दैन?
गुड, एकदमै राम्रो प्रश्न पनि हो र यो हामीले छलफल र हामीले भोगेका विषय पनि हो। कतिपय ठाउँमा कस्तो छ भन्दाखेरि यति टेक्निकल चाहिँ पदहरू हुन्छन् र ती टेक्निकल पदहरूको पहिलो कुरो त त्यसको विज्ञ पनि पाइँदैन। उसलाई कस्तो प्रश्न बनाउने हो, कस्तो मोडरेसन गर्ने हो, त्यसको एन्सर सिट कसरी चेक गर्ने भन्ने मोडरेसन गर्ने पनि के अरे ती दक्षहरू पनि हामीले पाउँदैनौँ। त्यसले गर्दा अहिले हामी धेरै ठाउँमा यहाँ हामीले प्रश्न धेरै ठाउँ भनि पनि सकेका छौँ र तपाईँहरूलाई यो गर्नुभयो भने हामी स्वीकार पनि छ भने तपाईँले भने जस्तै सबभन्दा बढी प्रयोगात्मक नम्बर दिने। जस्तो तपाईँको यतै निजामतीमा हात्तीको चाहिँ के सयस भन्छ के अरे सायद के पद छ त्यसको, त्यसको हामी के गर्छौँ भने सामान्य मान्छेलाई, सामान्य चाहिँ पढाइ लेखेको मान्छेलाई हामी चाहिँ सातौँ सुब्बासम्म बढाउँछौँ, कहिले त पछि त हामी अधिकृतसम्म बढाउँछौँ। किनभने त्यो हात्तीलाई कसरी सञ्चालन के अरे उसलाई चाहिँ पालन पोषण गर्नुपर्छ, कसरी चाहिँ त्यसलाई सञ्चालन गर्छ, त्यसलाई कसलाई काम लगाउनुपर्छ, कसरी हिँडाउनुपर्छ भन्ने कुरो सबै कुरो चाहिँ त्यो कुरो जानेको मान्छे चाहिँ मान्छे र एउटा चाहिँ एमए पढेको मान्छेकोमा ठुलो फरक आउँछ।
पालन पोषण गर्ने।
त्यो एमए पढ्यो पढ्यो तर त्यो हात्तीलाई त्यो सबै कुरा गराउन चाहिँ उसले सक्दैन। त्यसले गर्दाखेरि हामीले प्र्याक्टिकललाई हामी दिन्छौँ र त्यस्तो प्र्याक्टिकल चाहिँ हामी अहिले पनि खोजिरहेका छौँ। कुन कुन पद चाहिँ त्यस्तो त हो त? अहिले हामी सङ्गठित संस्थाको बारेमा चाहिँ जस्तो तपाईँले गोर्खा संस्थामा कुरा गर्नुभयो, नेपाल टेलिभिजन, त्यस्ता पदहरू प्रशस्त छन्। ती पदहरूलाई चाहिँ हामी टेक्निकल मान्छे आयो भने उसले रिकग्नाइज पनि फिल गर्छ, मैले चाहिँ टेक्निकल मेरो स्किल भएको कारणले गर्दा मलाई त्यसले यो संस्थाले सम्मान गरेको छ र मैले यही टेक्निकल मेरो ज्ञानको कारणले मलाई यो संस्थाले स्वीकार गर्यो, भर्ना गर्यो र मलाई चाहिँ सेवा गर्ने अवसर दियो भन्ने कुरा पनि हुन्छ भन्ने कुरामा हामी त्यसतर्फ सचेत छौँ।
जस्तो प्रदेश लोकसेवा आयोगका काम कारबाही कतिको सन्तोषजनक छन् र आयोगले कसरी समन्वय गरिराखेको छ?
अब यसमा यो महत्त्वपूर्ण विषय पनि छ। अहिले हामी प्रदेश लोकसेवा आयोग संविधानले एउटा स्वतन्त्र छुट्टै हामी र उनीहरू बिचको चाहिँ जस्तो भने मातहत भन्ने शब्द परेन, उनीहरू उहाँहरू स्वतन्त्र हुन्छ। संवैधानिक निकाय लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग सातवटा उहाँहरूकाले अहिले जसरी पनि कति पनि काम गरिरहनु भएको छ, उहाँले सर्टेन जुन प्रक्रियाहरू छ धेरैजसो लोकसेवा आयोगमा त लोकसेवा आयोग पास गरेरै जानुभएका अध्यक्ष सदस्यहरू हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले लोकसेवा आयोगको प्रक्रिया पद्धति त्यसका प्रोसेसहरूको बारेमा पनि उहाँलाई छ, त्यसलाई फलो गरिरहन्छ। तर पनि के हो त भन्दाखेरि स्थानीय तहमा उहाँहरूलाई अझै पनि विज्ञहरूको अभाव छ। त्यसैले गर्दाखेरि हामीले यहाँ लोकसेवा आयोग केन्द्रीय कार्यालयमा उहाँहरूको एउटा सम्पर्क कार्यालयको रूपमा पनि दिएका छौँ। उहाँहरू कहिलेकाहीँ यहाँ हुनुहुन्छ, यहाँले यहीँका विज्ञहरूले पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ। त्यसले गर्दा छ। तर उहाँहरूलाई अझै पनि उहाँहरूको के भने पूर्वाधार विकास, जनशक्ति र उहाँहरूलाई अझै पनि क्यापेसिटी बिल्डमा राज्यले सहयोग चाहिँ गर्नुपर्छ।
हामी अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। यो नेपालमा अन्तर्राष्ट्रिय स्तरको परीक्षा प्रणालीको अभ्यास सुरु गर्नका लागि आयोगले कुनै दीर्घकालीन योजनाहरू बनाउँदैछ कि छैन?
अब अन्तर्राष्ट्रिय स्तरको भनेको हाम्रो चाहिँ के हो त भन्दाखेरि यो हामी अहिले जुन अघि मैले केस प्रेजेन्टेसनका कुरा गरेँ होइन, इन बास्केटका कुरा गरेँ, ग्रुप डिस्कसनका कुरा गरेँ, यो एउटा महत्त्वपूर्ण हो। र धेरैवटा देशले चाहिँ यो केस प्रेजेन्टेसन केसहरूलाई गर्छ र त्योदेखि बाहेकको भनेको चाहिँ के हो भने स्किल टेस्ट जुनको चाहिँ प्र्याक्टिकली टेस्ट गर्नुपर्छ त्यो कुरो त हामी गर्छौँ नै, त्यसमा दुई मात्रै होइन। तर सबभन्दा महत्त्वपूर्ण अहिले हाम्रो चाहिँ प्रश्न उठेको कहाँ भने हिजोको आयोगमा पनि र आजको आयोगमा पनि हामीले ज्ञानको कुरो त नाप्यौँ, क्षमता त नाप्यौँ, तर उसको एटिच्युड, बिहेभियरको आचरणको बारेमा हामीले नाप्न सक्दैनौँ।
आचरण।
यो विषय पनि हामीले चाहिँ बिहेभियरल टेस्टको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो केस प्रेजेन्टेसनको कुरा पनि ल्याएका छौँ। अब त्यसले कतिसम्म कभरेज गर्छ भन्दाखेरि त त्यसले जुन किसिमको जुन के भन्छ लेभलमा उसलाई एड्रेस गर्नुपर्ने त्यो त सकिरहेको छैन भन्ने कुरा हाम्रो चाहिँ सिफारिस भइसकेपछि पछाडि गएका घटनाहरूले नै केही घटनाहरूले देखाउँछ। तथापि के हो त भन्दाखेरि हामीले विश्वमा जति पनि हामीले केसेस हेरेका छौँ, जस्तो चाहिँ हाम्रो अलिकति टेस्ट फरक छ नि, जस्तो सुरक्षा निकायमा अलिकति टेस्ट फरक छ होइन, उनीहरूकोमा हाम्रोभन्दा अलिक बढी छ, हाम्रोमा लिखित इन्टरभ्यू र केही बिहेभियरल टेस्ट केस प्रेजेन्टेसन कुरा छन् भने उहाँहरूकोमा अलिकति बढी केसहरू। त्यसले गर्दाखेरि अब एटिच्युड अर्थात् बिहेभियरल टेस्टलाई पनि अलिकति फोकस गर्नुपर्ने अवस्था चाहिँ छ।
हामी आयोग 75 वर्षको उमेर परिपक्व उमेरमा छ। यसले चाहिँ यो सेवा प्रवेश परीक्षा समावेशितालाई थप प्रभावकारी बनाउनका लागि के काम गर्दैछ, अन्त्यमा यहाँलाई जिज्ञासा।
यो अहिलेको नेपालको संविधानले महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्न खोजेको छ, एउटा समावेशी र एउटा चाहिँ समानुपातिक प्रतिनिधित्व कुरा। हुन त नेपालको अन्तरिम संविधान 2063 ले नै समावेशीका विषयहरूलाई महत्त्वका साथ दिएको थियो, जसले गर्दाखेरि निजामती सेवा लगायत सार्वजनिक निकायमा समावेशीको विषय अहिले लागू भएर कार्यान्वयन भइरहेको छ। तथापि पनि अब समावेशीको विषयलाई 10 वर्षमा पुनरावलोकन गर्ने भनेर निजामती सेवा ऐन लगायत अन्य ऐनहरूले पनि उल्लेख गरेका छ। तर के हो त भन्दाखेरि समावेशीको सकारात्मक पार्ट भनेको यसले प्रतिनिधित्वलाई यसले केही हदसम्म सुनिश्चित गरेको छ। तथापि पनि के हो त भन्दाखेरि अझै पनि मार्जिनलाइज ग्रुपहरू जो सीमान्तकृत वर्गहरू हुनुहुन्छ, जो भूगोलमा टाढा हुनुहुन्छ र जो शैक्षिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले अझै पनि सक्षम छैनन्, उहाँहरूको लागि अझै पनि लोकसेवाका यी विषयवस्तुहरू उहाँहरूको इच्छा आकाङ्क्षा हुँदै हुँदै पनि कति विषय उहाँहरू सफल हुन सक्नु भएको छैन।
सीमान्तकृत समुदाय।
त्यसको लागि राज्यले के हो त भने सबभन्दा पहिलो कुरो चाहिँ शैक्षिक क्षेत्रमा राज्यले ठुलो लगानी गर्नुपर्छ ती क्षेत्रको लागि। एउटा व्यक्ति सक्षम भयो, ग्रेजुएट राम्रोसँगले पास गरेको छ भने उसलाई सम्भवतः समावेशीको लागि उसले म समावेशीको लागि हो भन्दैन, ऊ म खुल्लामा लड्न सक्छु भन्ने उसँग जुन किसिमको हिम्मत र उसँग चाहिँ एक किसिमको कमिटमेन्ट हुन्छ, त्यतिखेर समावेशीको पाटो त एउटा छँदैछ, तर एउटा सक्षम व्यक्ति पनि आउँछ र एउटा चाहिँ सीमान्तकृत वर्ग र को वर्गको मान्छेको पनि राज्यमा प्रतिनिधित्व हुन्छ र राज्यमा सबै पक्षको प्रतिनिधित्व र सबैको चाहिँ फुलबारी बन्न सक्यो भने एउटा सुन्दर नेपाल बनाउनलाई र सबैले यो मेरो नेपाल भन्न पनि सहयोग हुन्छ जस्तो लाग्छ।
हामीलाई लागेका केही जिज्ञासाहरू राख्यौँ। मान्य सदस्यलाई केही भन्नु छ कि आयोगको तर्फबाट?
अन्त्यमा गोर्खा संस्थानले यहाँ मलाई बोलाएर लोकसेवा आयोगको 75औं वार्षिक उत्सव र हिरक जयन्तीको विषयमा आफ्ना केही कुराहरू राख्ने र लोकसेवा आयोगले गरिरहेका गतिविधि र आगामी दिनमा लोकसेवा आयोग अगाडि बढ्ने विषयमा जुन छलफल बहस गर्ने जुन अवसर दिनुभएको छ, म गोर्खा प्रसार संस्थान र यो टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र लोकसेवा आयोग सदैव आम नेपाली जो दूरदराजमा बसेको होस्, जस्तोसुकै जात जाति वर्ग समुदाय लिङ्गको भए पनि समान रूपमा सबैलाई एउटा योग्यता, निष्पक्षता र स्वच्छताका आधारमा, योग्यताका आधारमा प्रवेश गर्ने एउटा महत्त्वपूर्ण एउटा संवैधानिक निकाय हो। यहाँहरू सबैले यो पक्षलाई मध्यनजर राखेर भोलिका दिनमा आफूलाई पनि यसतर्फ आफूलाई कस्तो भने पक्ने
अझ अगाडि बढाउनेछ।
होइन यी सबै विषयको लागि लोकसेवा आयोगले 2008 सालदेखि प्रयत्न गर्दै आएको छ र यहाँहरूले पनि लोकसेवा आयोगमा आफूलाई अब्बलको रूपमा साबित गर्दै मुलुक र जनताको लागि सेवा गर्ने अवसरका लागि यहाँहरू सबैमा म हार्दिक अनुरोध गर्दछु।
आजको यस अर्थपूर्ण र जानकारीमूलक संवादका लागि लोकसेवा आयोगका माननीय सदस्य वीरबहादुर राईलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। प्रविधिमा मनोज रत्न साई, केशव गुरुङका साथ म प्रस्तोता नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।